यो चाहिँ वासाफिलोक, यसलाई वासाफिलोक भनेको चराको खुट्टा अरे कि। म तपाईँहरूलाई एउटा अचम्म देखाउँछु यहाँ, एउटा अचम्म छ कि यहाँनिर चाहिँ। हो, एउटा अचम्म छ है यहाँनिर। अब
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि welcome back to my Yograj 9 vlog YouTube channel. आशा छ सन्चै हुनुहुन्छ, के छ केमा व्यस्त हुनुहुन्छ? अब अवश्य पनि खेतीपातीतिर लाग्नु भयो होला। अब खेतीपाती अलिक एकदम ध्यानपूर्वक गर्नुहोला, किनभने यसपालि धेरै पानी पर्ने सम्भावना छ। म चाहिँ गाउँ झरेको घरमा, अनि लास्ट गर्मी छ यहाँ पनि, अनि खतरा गर्मी भइरहेको छ।
Yograi 9 Vlog.
अनि त्यही कपडा सपडा यहाँ परेर अहिले यताउता डुलेर अनि भर्खर यहाँ आएँ। अनि त्यसपछि जिउ नातिमा के जाति बन्चरो ल्याएको र बुनु तल्लो घरको छैन, हाम्रै छ बन्चरो यहाँ त। खोइ ल तलतिरबाट चाहिँ बन्चरो सोध्दैछ होइन, हाम्रै बन्चरो छ यहाँ घरमै। अनि यस्तै छ साथीहरू। अब मलाई चाहिँ एकदमै आज खुसी लागिरहेछ, किनभने चाहिँ मेरो अस्ति भर्खर मात्रै 1K cross भएको थियो, अहिले त कति भनेपछि 1100 भन्दा माथि गइसकेको छ, क्रस भइसकेको रहेछ, 1100 क्रस भइसकेको छ सब्सक्राइबरहरू। अनि एकदमै खुसी भइरहेको छु, एकदम खुसी लागिरहेछ है। अनि तपाईँहरूले माया गर्नुभएको छ, साथ सहयोग सपोर्ट गरिराख्नु भएको छ साथीहरूले। सबैजनाले चाहिँ जति पनि भिडियो हेर्दै जाने साथीहरूले चाहिँ एक एक लाइक र कमेन्ट गर्दै जानुहोला, अनि सेयर पनि गर्नुहोला। अनि नयाँ नयाँ साथीहरूले चाहिँ मेरो युट्युब च्यानल चाहिँ Yograj 9 vlog YouTube channel subscribe गर्दै जानुहोला है।
Yograi 9 Vlog.
म तपाईँहरूलाई चाहिँ यस्तै रमाइलो बिरमाइलो तपाईँहरूलाई मन लाग्ने नमन लाग्ने जस्तोसुकै भिडियो पनि लिएर आउनेछु होइन। अनि अर्को कुरा सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ भ्युज जाँदैन क्या, भ्युज नगएपछि चाहिँ दुःख लाग्छ है। त्यस्तै खालको कन्टेन्ट बनाउन सकिँदैन, जानिँदैन, भ्याइँदैन होइन। अनि विशेष गरी अब कल्चरसँग रिलेटेड कन्टेन्ट चाहिँ ल्याउन सक्ने भए अलिक राम्रो हुन्थ्यो। त्यो अब त्यही खोजिरहँदाखेरि अब टाइम हुँदैन, अनि जहाँ जे भेट्यो त्यहीको चाहिँ भिडियो गर्ने हो मैले चाहिँ। यस्तै छ। अनि माया गरिदिइराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो च्यानल चाहिँ एकदम सब्सक्राइब भइरहेको छ, ग्रो गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ म चाहिँ एकदमै गर्भवती छु भनेर चाहिँ भन्न मिल्दैन है। गर्भवती छु जस्तो यस्तो छ, पेट पनि यत्रो ठुलो छ है। ल ठिक छ, अनि यस्तै छ। अनि त्यसो तपाईँहरूतिर हाम्रोतिर पनि एकदम गर्मी छ है साथीहरू, मेरो यो ठाउँमा पनि। अनि जे छ रौतामा चाहिँ ठिक छ, रौतामा पनि अहिले त गर्मी बढिसकेको छ, यस्तो ढाडबाट पसिना आइसकेको छ। ल अब यसले नाङ्गै भएर आज के गर्न आँटो भन्नुहुन्छ होला। म चाहिँ आज तपाईँहरूलाई चाहिँ विशेष मेरो आज करेसा बारीहरू देखाउँदैछु। मेरो करेसा बारीतिर चाहिँ के के छ भनेर तपाईँहरूलाई आज करेसा बारी चाहिँ डुलाउन लान लागेका। अब हामी चाहिँ करेसा बारीतिर जान्छौँ साथीहरू। अनि तलबाट फेरि कुहिरो आउँदैछ, बर्खामा यस्तै हो है। कुहिरो आउँछ त पारी स्यालमे ट्याम के हो, यो पारी पारी देखेको चाहिँ भोजपुरको सिमाना र यो भोजपुरको डाँडाहरू भयो। त्यो चाहिँ स्यालमे ट्यामके, यतातिर पारी खोटाङ, अनि त्यसपछि यतातिर मेरो खिम है। ल माथितिर बाँदर है के हो, माथि माथि बाँदरहरू दिक्क लगाउँछ क्या बाँदरहरूले, अनि दिक्क पनि दिक्क लगाउँछ। यो दुई भाइ घरमा नभए त बिजोग बनाउँछ क्या हामीले चाहिँ। अनि बिचरा दुई भाइ यहाँ छ है, हिजो त बिरामी भएर यो पनि कुक्लुकै सुतिरहेछ, एउटा त्यहाँ छ। यो घरको मेरो यो चाहिँ बडीगार्डहरू हो यिनीहरू है, बडीगार्ड ओ पदेउरी। यो चाहिँ यसको नाम सेन्डी हो। यो सेन्डी चाहिँ पुरा जिब्रो निकालेर सुत्छ यो चाहिँ के भएर। हिजो बिरामी भएर बेलुका चाहिँ मासु भात दिएको खायो गधाले, बिहान चाहिँ खाएको थिएन, बेलुका त मासु भात दिएको खम के खम खायो। अनि त्यो चाहिँ सुतिरहन्छ, त्यो चाहिँ बिरामी हुँदैन। यो चाहिँ बिरामी भएको भएकै भएको यो जे पनि खाइदिन्छ क्या, यसले चाहिँ सुँगिदिन्छ अनि बिरामी भइहाल्छ। हिजो पनि माथि त्यो बाँदर धपाउन जाने क्रममा चाहिँ चिया त्यो के भन्छ अरे चिया सुँगिदिएको थियो, एउटा खप्ल्याक्कै खाएको थियो, त्यही भएर बिरामी भएछ। यसको जिब्रो त जहिले पनि निक्लिरहन्छ, यसको जिब्रो ए जिब्रो निकालिरहेछ फटाहाले। ल अनि अब हामी चाहिँ करेसा बारीतिर जान्छौँ है साथीहरू। गर्मी छ, हामी यतातिर फुलबारीतिर छौँ अहिले चाहिँ, घरको ट्याक्क अगाडि फुलबारीतिर छौँ। यहाँ फुलहरू जस्तो राम्रो भइरहेको छ। अहिले पानी परेर पानीले चाहिँ केही डिस्टर्ब गरे जस्तो छ। अनि हाम्रो यहाँ अब एप्पल छ, एप्पल यो चाहिँ रियल एप्पल हो साथीहरू हाम्रो यो होइन। यो चाहिँ यो यस्तो फलिसकेको छ। अनि त्यसो नास्पति ए आएछ त महारानी त। अनि गर्मीले गर्दाखेरिमा चाहिँ यता गेट बन्दैछ। यहाँ हाम्रो बारीतिर मकैहरू चाहिँ यस्तो भइसकेको छ है, मकै यस्तो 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 भइसकेको छ मकै। अनि यहाँ चाहिँ फुलबारी छ। अनि अब के के छ अब देखाउँछु। यो स्ट्रबेरी चाहिँ अलिक अल्छे हुँदो रहेछ है। स्ट्रबेरी माथि चाहिँ राम्ररी फलेको थियो, स्ट्रबेरी फलेन कि। ल यो चाहिँ कसलाई माग्नु त, कसलाई म गिफ्ट दिउँ, यो म गिफ्ट दिइहालेँ तपाईँहरूलाई। ल यहाँनिर पनि गिफ्ट दिन्छु त म त। खतरा ओको दे, ओको दे भन्दाखेरि वासाफिलुक है साथीहरू। ओको चाहिँ वासाफिलुक हो, यो चाहिँ वासाफिलुक। यसलाई वासाफिलुक भनेको चराको खुट्टा अरे कि। अनि त्यसैले हामी चाम्लिङ राईहरूले चाहिँ यसलाई वासाफिलुक भन्छ। वासाफिलुक माथि पनि रहेछ है, ओको पनि वासाफिलुक। अनि त्यो तोडा झाराको दे भन्दै वासाफिलुक है। त्यो सबै के हो, ओ वासाफिलुक हो। अनि त्यस्तै छ। यो चाहिँ तरकारी हुन्छ। अनि चाहिँ उम्थोरी छ त्यहाँ चाहिँ। अनि ल म चाहिँ आज तपाईँहरूलाई मेरो यता करेसा बारीतिर देखाउँदैछु। अनि यहाँ चाहिँ प्योर अकबारी खुर्सानी, हाम्रो चाहिँ यस्तो लाम्चो खाले अकबारी खुर्सानी छ नि त। आहा वा वा, यो चाहिँ यस्तो कडा छ। ल हेर्नु त, यो यस्तो बबाल छ नि, बबाल छ है अकबारी खुर्सानी चाहिँ। खतरा पिरो छ क्या, यसलाई चाहिँ ज्यानमारा खुर्सानी भनेर भन्दो रहेछ। तर यो चाहिँ होइन, योभन्दा अलिक ठुल्ठुलो हुन्छ ज्यानमारा त। यो त ज्यानमारा होइन, यसलाई ज्यानमारा त भन्नु मिल्दैन। यो चाहिँ अकबारी हो। तर अकबारी चाहिँ कस्तो खालको भइदियो भने नि, तर प्योर अकबारी, यसको बास्ना होइन, यसको स्वाद यो चाहिँ अकबारी खुर्सानी हो भने। यता सुगर काण्डको बिरुवाहरू भनेको उखुको बिरुवाहरू छ यता। यता सब आमाले धेरै रोप्नु भएको छ। यता परतिर पनि छ। यो चाहिँ खै के भएर कच्रिएछ। अनि यता ब्रिन्जलहरू चाहिँ पुरै काक्ला कुक्लु काक्ला कुलुक भुइँतिर लडिरहेछ कि यता यता। आहा ल हेर्नु त, यता यता त काक्ला कुलुक भुइँतिर लडिछ। यता खुर्सानी चाहिँ टक्कसँगले खुर्सानी फल्दैछ नि त है। आमामामा है हाम्रो यो चाहिँ पुरै आमा र बहिनीको मेहनत, त्यो विशेष बहिनीको मेहनत हो यो चाहिँ। बहिनीले पुरै यो अस्ति त्यो खडेरीमा पानी खन्याएर चाहिँ यस्तो राम्रो राम्रो फलेछ नि खुर्सानी। हेर्नु आमामामा मलाई हेर्नु त कस्तो बडेमानको फलेको छ खुर्सानीहरू, पाकिरहेको छ। यो चाहिँ कुखुराले चाहिँ टिपेर खाइदिँदो रहेछ। वाउ फलेछ नि त, वाउ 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 फलिरहेको छ खुर्सानी हाम्रो चाहिँ। अनि त्यसपछि अब म यता तपाईँहरूलाई स्याउ देखाउँछु साथीहरू। यता सानो खालको टमाटर फलिरहेको छ है। माथिबाट पानी लगाएर यतातिर झुन्डिएर फलिरहेको छ। त्यसपछिबाट यता अनार चाहिँ फुलिरहेको छ, तर यो अनारले केही लछार पछार केही नापेको छैन। यसले चाहिँ फुल्ने मात्रै हो, यो फुल्ने अनि झरिजाने, फुल्ने अनि झरिजाने, यसले केही नापेको छैन। यसलाई म यस्तै काटेर यता हालेर फालिदिन सक्छु।
Yograi 9 Vlog.
अनि हाम्रो एप्पल चाहिँ माथि माथि फलेको छ। ओ माथि माथि है, देखिएको छैन राम्ररी। त्यो पनि पुरै चरा ल्याएर खाइदिन थाले। यस्तो फलिरहेको एप्पल चाहिँ हाम्रोमा चाहिँ यस्तो यस्तो फलेको है एप्पल। अनि यतापट्टि हेरौँ, यो चाहिँ उहिलेको मसला जिम्बु भन्छ यसलाई चाहिँ। जिम्बु फेरि उल्टो पढ्नु भने फेरि अर्कै नाम हुन्छ नि साथीहरू, यो जिम्बु हो। जिम्बु हो। यो चाहिँ विशेष कुखुराको मासुमा लाएर मिठो हुन्छ कि। हिजो बिर्सिहालेको थिएँ, हिजो मासुमा लाएर खानलाई। यस्तो राम्रो राम्रो फुलेको छ। अनि त्यसपछि यता के के छ अब हेर्दै जाउँ हामी। यहाँनिर चाहिँ मैले लिची रोपेको, लिची चाहिँ बहिनीले उखालेर कता रोपेको लगाएर। ल स्याउ चाहिँ माथि माथि मात्रै छ, भुइँमा चाहिँ छैन रहेछ कि। उहाँ माथि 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 मात्रै छ। माथि माथि चाहिँ टिप्न सकिँदैन, हामी चाहिँ भेट्न सकिँदैन। माथि माथि गेडा गेडा देखिरहेको छ है, ट्याक्ल्याक टुक्लुक गेडा देखिरहेको छ माथि। अनि यो चाहिँ श्री पञ्चमीमा छरेको मकै पाक्न लागेछ, तर यो चाहिँ कागे भइदिएछ। यो कागे चाहिँ किन राख्यो होला? ए हेर्नु, यो चाहिँ कागे यस्तो हुन्छ कि, कागे भनेको चाहिँ भित्र कालो हुन्छ, यो कामै छैन यसो, किन राख्यो होला?
यो कागे है, यहाँ पनि आमामा यहाँ पनि खोर्सानी पाकेछ कठै यो भित्र पनि। अनि यो हाम्रो श्री पञ्चमीको मकै अब यो पाकिसक्न लाग्दैछ। अनि यसो माउरी हुन्थ्यो, यसपालि माउरी छैन, माउरी आएन है यहाँनिर, स्नेल मात्रै छ है। यत्रो स्नेल चाहिँ आएर बसिरह। अनि त्यसपछि त्यस्तै गरेर यहाँनिर अर्को छ, के छ भन्दाखेरि छ एउटा चिज छ, म त्यो पनि देखाइहाल्छु तपाईँहरूलाई। यो चाहिँ ग्यास्ट्रिक औषधि हो साथीहरू, यसको बिहान बिहानै पानी खानुपर्छ अरे यो रुखको चाहिँ। अनि ग्यास्ट्रिक चाहिँ च्वाट हुन्छ अरे कि। अनि यता चाकाले कि के भन्ने छ, यो चाहिँ राजाले खाने सिस नचल त राजा भए पो, अनि राजा नभएर हामी रैतीले नै खान थालेको अहिले चाहिँ यतातिर। अनि यतातिर आँप फल्थ्यो, आँप कति फलेको छ यहाँ, बडा अल्छे खालको आँप छ कि यहाँनिर। यसपालि छैन जस्तो छ। अनि अर्को यता छोकमा पनि छ। अनि त्यसपछि यहाँनिर पुरा यो टन्टर फले, टन्टर भन्छ यसलाई चाहिँ, अमिलो हुन्छ यो चाहिँ टन्टर, रुख टमाटर फलिरहेको छ है। औ अनि यता सुन्तलाहरू फलिरहेको छ। अनि त्यसपछिबाट यता चाहिँ प्राणीहरू चुवाचेर हुइँ हुइँ गर्दै गर्नु गरिरहेको छ, किन गरे हो यिनीहरूलाई ठाउँ के ठाउँतिर पुग्लै लडाइन्छु है नि म, धेर नकरा नि तँलाई। अनि यता कफी फुल्न फुल्न लाग्दो रहेछ अब। फोहोरीहरू के को हुइँ सुतिरहेको हुइँ हुइँ, अहिले लात्तले चुप फेरि करायो, चुप चुप, लो लो लो, अहिले तँलाई उठेर कुद्दा थियो। ल यता चाहिँ हाम्रो पुरै यो चाहिँ कफी है, कफी चाहिँ फुल्ने तर्खरमा छ, जारी छ फुल्ने तर्खरमा। फुलिसकेको हो? ए फुली पो सक्यो अरे। अनि यता भेट्न मात्रै छ त नि। ए फुली पो सकेको छ, म त फुल्नु भने त। ए फल्दै पो रहेछ, ए यस्तो भएर फल्दो रहेछ नि त कफी, मैले पनि नहेरेको यहीँ बसेर भने। अनि हाम्रो चाहिँ कफी चाहिँ यता पनि छ, यता 5-6 बोट छ। यी एक बोट त यहाँ आमाले काटेर पनि फ्यालिदिइसक्नु भएछ क्यारे। यी यहाँको बिरुवै बिरुवा बिरुवै बिरुवा बिरुवै बिरुवा छ, कति धेरै बिरुवा छ। बबाल गर्मी छ, बबाल बबाल गर्मी छ। यहाँ पनि एउटा वासाफिलुक रहेछ है साथीहरू। ल वासाफिलुक, यसलाई चाहिँ हामी वासाफिलुक भन्छौँ, वासाफिलुक चराको खुट्टा अरे के यो चाहिँ। यता सब केटाकेटीहरू सुतिरह है, फटासिङको अध्यक्ष केटाकेटीहरू सब यहाँनिर। म चाहिँ फेरि घर नजिक आइपुगेँ। गेट फुल छ, बबाल फुलेको थियो, अहिले चाहिँ फुल अब सकिसकेको छ। एक सिजन हुँदो रहेछ क्यारे। अनि घिउ फलको बिरुवा यत्रो हुँदैछ घिउ फलको। अब भोलि पछि घिउ फल चाहिँ फलेपछि घिउ जति खानुपर्छ मिठो हुन्छ। ल घिउ फल हो साथीहरू। अनि यता काँक्रा फल्न फल्न लाग्दो रहेछ काँक्रा, यतै हाम्रो काँक्रा। यता अब केही समयपछि यो काँक्रा चाहिँ फल्छ, ठाक्रामा पस्दैछ। यता चाहिँ बिटर इस्कुस तिते करैला अस्ति फलिरहेको देखेको थिएँ, फलिरहेको छ है, टिक्लिकै फलि त हालेको छ। अनि फल्न सुरु गरिसक्यो। अनि त्यस्तै गरेर अब भनेर भन्नुपर्दाखेरि म तपाईँहरूलाई एउटा अचम्म देखाउँछु। यहाँ एउटा अचम्म छ क्या यहाँनिर चाहिँ। हो एउटा अचम्म छ है यहाँनिर। अब तपाईँहरूलाई म यो अचम्म देखाउँछु। त्यहाँको अचम्म चाहिँ केही पनि भएन, त्यो चाहिँ फुल्दै फुलेन। अनि यहाँको अचम्म चाहिँ अचम्म छ क्या यहाँ एउटा। आमामालाई हेर्नु त एउटै मात्रै बोट छ, यत्रो छ है। आमा यत्रो बोटमा यत्रो फुल्नु चाहिँ थुप्रो फुलले त एउटै मात्रै अडिरहेको छ। यो भनेपछि अचम्म भएन यो। आमा आमा ल एकैवटा अडिएको छ। अब यो चाहिँ सायद पाक्छ, यो चाहिँ आमा र बहिनीले खानुहुन्छ होला।
बोट कत्रो त, आमामामा हे तेरिका हो। यसलाई चाहिँ अस्ति फुल्दा फुल्दै भाँचेर फालिदिनु पर्थ्यो क्यारे यस्तो चाहिँ, अनि चाहिँ पलाउँथ्यो रहेछ धेरै। अहिले हामीले अब नकाटेको होइन, होस् भनेर कस्तो हुन्छ भनेर यस्तो हुँदो रहेछ कि। आमामा यत्रो बोट पनि फलेको छ नि त, जम्मा जम्मी कति बित्ता, एक बित्ता, दुई बित्ता, तिन बित्ताको छ होइन, त पनि फलिरहेको छ अचम्म भएर। अनि त्यसपछिबाट अब यता तलतिर घुमेर हेर्दा के के छन् त हाम्रो करेसा बारीतिर। अच्छा, हामी यतातिर आउँदाखेरि खोर्सानी छ है, गर्मी अलिकति टिप्नु पऱ्यो क्यारे खोर्सानी, म माथितिर लानुपर्छ यसलाई चाहिँ। माथि मेरो खोर्सानी नै छैन, अनि म चाहिँ अलिकति यसलाई टिप्छु, अनि थोरै भए भइहाल्छ मलाई। बबाल फलेछ नि त खोर्सानी त्यसलाई हेर्नु त साथीहरू, बबाल फलेछ है खोर्सानी चाहिँ, पाकेर सब पाकिसकेको छ खोर्सानी चाहिँ। यता बिरुवै बिरुवा बिरुवै बिरुवा बिरुवै बिरुवा छ खोर्सानीको।
Yograi 9 Vlog.
तर यो खोर्सानी त्यति ठिक त ठिकै होइन कि, पिरो त पिरै हुने, तर कस्तो पिरो कस्तो अर्कै खालको स्वाद हुन्छ क्या यसको चाहिँ। खतरा फलेछ नि त खोर्सानी त है हाम्रो यी। आम्मामा, यो बुढुले सब यता त पानी खने हिँड्थ्यो राति राति, अनि चाहिँ फलेको छ। ल अब म यताबाट सरे परतिर, ओल्लो घरको नरे पल्लो घर सरे भने जस्तो म चाहिँ यता सरे। यतातिर पनि हाम्रो खोर्सानीकै बोटहरू छ। कति भइसक्यो खोर्सानी, मेरो जति भइसकेको छ। यो लगभग अब मलाई यति भयो खोर्सानीले पुग्न पुग्न खोजेको छ है। यता यो सब खोर्सानीहरू यिनीहरू चाहिँ ठाडो ठाडो परिरहेको छ है खोर्सानीहरू साथीहरू। यसलाई हेर्ने सब यो खोर्सानी हो होइन। अनि यता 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 सब खोर्सानी छ। अब मलाई चाहिँ सायद यति भए पुगिहाल्छ, यति भए थुप्रो दिन पुग्छ। म जाँदिनँ, यता पर्दैन थुप्रो खोर्सानी छ है। टिप्ने मान्छे नभएर बिजोग छ खोर्सानी। यता यता सब पाक्न लागिसकेको छ, यता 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 हुँदी यता यता पनि खोर्सानी छ, त्यसपछि यता पनि खोर्सानी नै छ है।
Yograi 9 Vlog.
ल म चाहिँ अब निस्किएँ, यति बनाएँ खोर्सानी। बुन्नु चाहिँ लिची ल्याएर यहाँ रोपिदिएर छ सिँहीमा लिचीलाई अहिले त उखालेर पट्ट फालिदिन्छु र अनि कति एक वर्ष भइसक्यो अझै जस्ताको तस्तै भएछ अहिले त। हो अब चाहिँ खाना तरकारी पनि पाएको होला। मैले चाहिँ खाना तरकारी खानुपर्छ किनभने मलाई ढिलो हुन्छ। अनि खाना तरकारी खाएर म चाहिँ जानुपर्छ ड्युटीमा होइन। र उतातिर यति खोर्सानी टिपिहालेँ। अनि यहाँको लिचीको बिरुवा चाहिँ कोथ्रो नि मरि गइसक्यो अरे है, छैन रहेछ यहाँको लिचीको बिरुवा। ल साथीहरू म चाहिँ अब खाना खानुपर्छ। बत्ती पनि आएछ होइन, बत्ती आएछ। अब चाहिँ मेरो मोबाइलमा एउटा चार्ज छैन, अब चाहिँ मोबाइल चार्ज गर्नुपर्छ है। अनि फेरि यतातिर घुमेर आउँदा यता पनि खोर्सानी फली चाहिँ रहेको छ कि। यो चाहिँ अलिक अल्छी खालको यो स्ट्रबेरी फलेकै छैन। यता पनि खोर्सानी चाहिँ कफीको बोट छ, यसलाई चाहिँ मास दिने कि भने। यता त वासाफिलुक सब हुर्किएर गएछ है वासाफिलुक यतातिर। आहा वासाफिलुक। अनि म यतातिर पनि गएँ है वासाफिलुक हेरौँ हामी चाहिँ। ओहो ल हेर्नु, यसलाई चाहिँ हामी वासाफिलुक भनेर भन्छ है साथीहरू। यसलाई के भन्छ अरे वासाफिलुक। वासाफिलुक हो यो चाहिँ। यस्तो टेस्टी हुन्छ नि तरकारी यसको चाहिँ, बबाल हुन्छ तरकारी बबाल। तपाईँहरूले खानु भएको छैन होला। वासाफिलुक हो यो सब, यो वासाफिलुक। ल यो चाहिँ हाम्रोतिर वासाफिलुक भन्छ, हाम्रो बारी बारीतिर पाउँछ। यसको गजुर गाना, यसको त्यो यसको के भन्छ जरा चाहिँ घोटेर खाँदा औषधि हुन्छ। हाम्रो घाँटी चाहिँ पुरै चाहिँ हामीलाई चाहिँ घाँटी दुख्ने समस्या भयो भने यसलाई चाहिँ घोटेर खान सकिन्छ।
अनि औषधि हुन्छ।